मास्टर बजेट वा बिबिएससम्म चाहिँ तपाईँको यो तिनवटा पढाइ हुँदैन। जस्तै यो तपाईँको क्यास बजेटसम्म, अनि त्यस पछाडि यहाँ पनि क्यास बजेटसम्म पढाइ हुँदैन, बट यति चाहिँ पढाइ भएको हुन्छ। Merchandise purchase budget, expenses related budget, जस्तै अब तपाईँको त्यहाँनिर कहिलेकाहीँ चाहिँ अपरेटिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यताउता दिएको हुन्छ, त्यसको बजेट बनाउनु पर्ने हुन्छ। यता म्यानुफ्याक्चरिङमा फेरि production budget, raw material purchase budget, labour budget होइन, अनि अरू एक्सपेन्सेस बजेट, त्यस्तै जस्तो ट्रेडिङमा बनाइन्छ त्यस्तै बनाइन्छ। के छ भन्दाखेरि तपाईँको यसलाई यसरी बजेट बनाउँदाखेरि तपाईँको सबभन्दा अप्ठ्यारो पार्ट भनेको चाहिँ तपाईँको दुईवटा हो। क्यास बजेट पनि त्यति गाह्रो चाहिँ छैन, त्यो दुईवटामा चाहिँ ध्यान दिनुपर्छ। अब ट्रेडिङ हो कि म्यानुफ्याक्चरिङ कसरी चिन्ने? क्वेसनलाई चिन्ने भन्दा नि कन्सेप्टको कुरा हो। जुन कम्पनीले सामान ल्याउँछ, र मेटेरियल ल्याउँछ अनि प्रोडक्सन गर्छ, नयाँ कुरा केही भ्यालु चेन्ज गरेर प्रोडक्सन गर्छ, अनि त्यसलाई तपाईँको के अरे लेबर युज गर्छ अनि बेच्छ भने त्यो तपाईँको म्यानुफ्याक्चरिङ हुन्छ होइन। ट्रेडिङ भनेको त जसले किन्छ बेच्छ त्यसलाई ट्रेडिङ भन्छ। मर्केन्डाइज पर्चेज भनेको चाहिँ तपाईँको किनेर कतिमा किन्यो, जस्ट ट्रेडिङ भनेको चाहिँ किन्ने बेच्ने, म्यानुफ्याक्चरिङ भनेको चाहिँ बनाउने बेच्ने। यो दुई तरिकाको बजेट हुन्छ। बिबिएसदेखि मास्टरसम्म सबै लेभलमा हुन्छ हुन चाहिँ, तर बिबिएसमा चाहिँ आधी मात्रै पार्ट हुन्छ। आधी भन्नाले सबभन्दा इजिएस्ट पार्ट यसको यो एक्सपेन्सेससम्म मात्रै, क्यास बजेटसम्म हुँदैन। त्यो चाहिँ अलिकति अब अहिलेको लिमिटेसनै हो अहिलेको कोर्सको, किनकि क्यास बजेट चाहिँ सानैमा सिकाउनु पर्ने हुन्छ त्यो लेभलमा। यति हुँदा अब अहिले हामी यो ट्रेडिङ अर्गनाइजेसनको अलिक सजिलो हुन्छ होइन, मर्केन्डाइज पर्चेज बजेट अलिक सजिलो हुन्छ, त्योतिर लाग्छौँ। अब यसमा चाहिँ क्वेसन अनुसार जानु पऱ्यो। क्वेसनमा तपाईँलाई के सोधेको छ भन्दा डाइरेक्ट सिधै cash collection and disbursement budget भनेको छ। म पनि तपाईँहरूलाई के गर्न खोजिरहेको छु भने सुरुमा यो तिनवटा सिकाउन खोजिरहेको छु क्या। इनकेस यो तिनवटामा यो दुईवटा गिभन हुनुपर्छ, यो सबै रिलेटेड हो। मतलब यहाँ एउटा भन्दा अर्को नेसेसरी हुँदै जान्छ क्या। तपाईँ मर्केन्डाइज पर्चेज बजेट नबनिकन क्यास बजेट बनिँदैन, एक्सपेन्सेस रिलेटेड बजेट नबनिकन क्यास बजेट बनिँदैन, क्यास बजेट नबनी यो दुईवटा बनिँदैन, proforma income statement and proforma balance sheet बनिँदैन। यता त्यसको पनि त्यस्तै हो। प्रोडक्सन बजेट नभई पर्चेज बजेट हुँदैन, र मेटेरियल कतिमा किन्नु थाहा हुँदैन, त्यसको लागि कति लेबर युज गर्यो पनि थाहा हुँदैन, अर्गनाइजेसनको खर्च कति हो त्यो पनि थाहा हुँदैन, अनि लास्टमा त्यो सबै नबनेपछि क्यास बजेट बनिँदैन, त्यो क्यास बजेट नबनेपछि यो दुईवटा बनिँदैन। मतलब यसमा चाहिँ अब तपाईँलाई के भनेको छ हेर्नु, the balance sheet and other expenses budget of company has been summarized below. यो क्वेसनको ब्यालेन्स सिट र अरू एक्सपेन्सेसहरू दिएको छ होइन। अब has been summarized below, balance sheet as at 31st December भनेको छ एउटा, अनि equity share capital, accounts payable, retained earning छ एकतिर, अर्कोतिर machinery and plant, merchandise inventory, account receivables, 50% December sales, 20% November sales, cash at ब्याङ्कमा छ। अहिले केही पनि टेन्सन नलिनु, यो जे छ त्यही छ। अनि past sales and merchandise budget भनेको छ। पहिलेको सेल्स यो हो र मर्केन्डाइज बजेट यो। हामीले क्वेसनमा कहिलेकाहीँ हामीलाई सेल्स दिएको हुन्छ, मर्केन्डाइज बजेट निकाल्नुपर्ने हुन्छ, तर यसमा दिएको छ, त्यही भएर थ्याङ्कफुल हुने, यसलाई पहिले कसरी गर्ने हेर्ने। अब समस्या भनेको यो बिचको यो टेबल पछाडिको सेग्रिगेसन अफ सेल्स हो। यहाँ हेर्नु है, 20% of the sales will be in cash and 80% on credit. 20% sales चाहिँ क्यासमा हुन्छ अरे, 80% चाहिँ क्रेडिटमा हुन्छ अरे। Credit sales will be realized 50% in the month of sales, 30% in the next month of sales and 18% in the following next month of sales. And bad debts will be amount to 2% of credit sales. जति उधार हुन्छ त्यसको 2% ब्याड डेप्ट हुन्छ अरे। यति सबै जोड्दा 100 हुनुपर्छ। हेर्नु, बुझ्नु है, यहाँ के भन्छ भने अहिले म यसको इक्वेसन जस्तो सानो ट्री जस्तो बनाएर बुझाउँछु तपाईँलाई। In the following next month of sales and bad debt will amount to 2%. Purchase of the material will be paid in the next month of purchase. Administrative and distribution cost other than depreciation of rupees 3,500 will be 30% of the gross sales value. They will be payable in the month when due. The company will maintain a minimum cash balance of 30,000 and merchandise inventory sufficient to meet next month sales. यो ध्यान दिनु, merchandise inventory sufficient to meet next month sales, यो काम लाग्छ। The company will buy a machine at a cost of 1,50,000 on January 1st, 2018 and pay a dividend of 50,000 in the month of February. उसले मेसिन किन्छ अरे 1,50,000 जनवरीमा अनि डिभिडेन्ड तिर्छ अरे फेब्रुअरीमा। The company has into agreement with the investment bank for a soft loan to meet cash deficiency. The borrowing will be a multiple of rupees 10,000 and repayment is rupees 1,000. The bank will charge 12% per annum as interest. जब पैसा पुग्दैन त कम्पनीले ऋण लिन्छ अरे 10,000। किन 10,000 भनेको मैले यहाँ भन्दाखेरि चाहिँ मल्टिपल अफ 10,000 भन्छ। तपाईँलाई 1,000 पुगेन भने तपाईँले 10,000 लिनु पऱ्यो, तपाईँलाई 2,000 पुगेन 10,000, 9,000 पुगेन 10,000 लिनु पऱ्यो, तर 11,000 पुगेन भने 20,000 लिनु पऱ्यो। तपाईँलाई चाहिने जति ऋण लिन पाउनुहुन्छ, तर 10,000को मल्टिप्लिकेसनमा मात्रै पाउनुहुन्छ। 10, 20, 30, 40, 50, 60, 70। अनि तिर्दाखेरि तपाईँ 1,000को मल्टिपलमा तिर्नुहुन्छ अरे। जस्तै अब तपाईँको 11,526 भयो भने तपाईँले 12,000 तिर्नु पऱ्यो, 900 भयो भने 1,000 तिर्नु पऱ्यो। मल्टिप्लिकेसनमा 1000, तपाईँ 1000भन्दा 1000को रेसियोमा तिर्नु पऱ्यो। अब कम तिर्न पाइएन नि, मेरो 900, मेरो 1,500 छ, म 1,000 तिर्छु भन्न पाइएन, त्यसको लागि 2,000 तिर्नुपर्ने हुन्छ। The bank will charge 12% per annum as interest on the amount of loan due भनेको छ। अनि cash collection and disbursement budget बनाउनु भनेको छ। फर्स्टमा cash collection and disbursement budget बनाउनुभन्दा अगाडि सेल्सको वर्किङ नोट गर्नुपर्छ है। तपाईँहरूले अब वर्किङ नोट अफ सेल्स कसरी गर्ने के गर्ने थाहा छैन, त्यही भएर एकदम ध्यान दिएर हेर्नु। यसलाई पहिले म वर्किङ नोट अफ सेल्स गर्नु। ल, वर्किङ नोट अफ सेल्स गर्नको लागि तपाईँलाई पहिले भए जति सेल्सलाई क्लासिफाई गर्नु। काम लामो हुन्छ है यसको, तर पहिलो कुरा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तपाईँलाई चाहिने सेल्स कुन हो त यहाँ भन्दाखेरि चाहिँ यसले क्वेसनले के भन्छ सुन्नु त, रिक्वायर्डमा cash collection and disbursement budget for the first 3 month of year भनेको फर्स्ट 3 मन्थ इयर भनेको त वैशाख जेठ असार हो नि। अब यहाँ त त्यस्तो छैन, यहाँ त अङ्ग्रेजी डेट छ, त्यही भएर हामीले जनवरी फेब्रुअरी मार्चबाट गर्नु पऱ्यो। अब जनवरीबाट गर्नुहुन्छ भने सेल्स अफ जनवरी राख्नु यहाँ, sales of January. Sales of जनवरीलाई कति छ सेल्स अफ जनवरी यहाँनिर हेर्नु 5 लाख हो। सेल्स अफ जनवरीलाई यहाँ लेख्नु 5 लाख। अब यसलाई तपाईँले क्लासिफाई गर्नुपर्छ केमा हेर्नु ल। पहिले एउटा मजाले बुझ्यो भने बाँकी अरू बुझिहालिन्छ। एउटामै प्रब्लम हो, सबभन्दा ठुलो प्रब्लम चाहिँ एउटा मजाले भने प्रब्लम हुन्छ, एउटामै प्रब्लम। सेल्सलाई जहिले पनि गर्नुपर्छ। यहाँ यो लाइन पढ्नु त टेबल पछाडिको first line 20% of sales will be in cash and 80% on credit भनेको छ नि, भनेपछि छुट्याइदिउँ न यसलाई। यहाँ लेख्यौँ 20%, यहाँ लेख्यौँ 80%, 20% on cash, 80% on credit. अब 5 लाखको 20% भनेको 1 लाख, 1 लाख। अब 80% भनेको 4 लाख। मलाई चाहिने नै यो 80% भएर यसलाई अलिक प्रायोरिटी दिएँ मैले यो है। अब तपाईँ यो क्यास हो, यो क्यास सेल्स। क्यास सेल्स भनेको के हो भन्ने बुझ्नुहुन्छ होला तपाईँहरू। क्यास सेल्स भनेको चाहिँ आज बेच्यो आजै पैसा आउनेलाई क्यास सेल्स भन्छौँ। यसलाई मैले सिधै क्यास नलेखेर जनवरीमै पैसा उठ्छ, त्यही भएर जनवरी लेखिदिएँ। हेर्नु है, क्यास सेल्स भनेको चाहिँ तपाईँको जनवरीमै पैसा उठ्छ, त्यही भएर जनवरी नै लेखिदिएँ। अब क्रेडिट सेल भनेको उधार हो, कहिले पैसा उठ्छ नै थाहा छैन। अब त्यसको बारेमा चाहिँ क्वेसनले के भनेको छ सुन्नु। अब यहाँ ल हेर्नु, 20% of sales will be in cash and 80% on credit भन्यो। अब 80% credit, credit sales will be realize 50% in the month of sales अरे। ए जुन 4 लाख छ त्यसको 50% त यही महिनामा आउँछ अरे नि। यही महिनामा आउनको लागि यही महिनामा 50% आउँछ भने यस्तो गरौँ न, यसलाई डिभाइड गरिदिउँ। 50% त 2 लाख होला नि।
लाख चाहिँ जनवरीमै आउँछ, यही महिनामा आउनु भनेको त्यही होला होइन। 2 लाख चाहिँ जनवरीमा आउँछ। अब बाँकी रह्यो, हेर्नुपर्छ है कति कति भनेको छ। 4 लाखको 50% जनवरीमै आउँछ भनेको छ क्वेसनले।
30% next month.
30% आउनु कहिले भनेको छ?
Next month.
Next month भनेको फेब्रुअरी होइन त?
फेब्रुअरीमा हो।
30% भनेको 4 लाखको 1,20,000 होइन त?
1,20,000।
1,20,000 चाहिँ कहिले आउँछ? फेब्रुअरीमा आउँछ है, फेब्रुअरीमा आउँछ। त्यस पछाडि फेरि
80% चाहिँ next month, 2% bad debt.
18% next month अझै पनि राखौँ।
72,000।
4 लाखको 18% तपाईँको 72,000।
8,000 bad debt.
ए एकछिन यहाँ हेर्नु, अब झुकिन्छ है यहाँ हेर्नु फेरि एकचोटि के भन्छ, 20% of the sales will be in cash and 80% on credit भनेको छ होइन। अब त्यसको लागि हामीले 20 र 80 छुट्याइदिउँ। क्यास भनेको आज बेच्ने आजै पैसा आउने भएर जनवरीको जनवरी लेख्यौँ। अब क्रेडिट भनेको कहिले आउने थाहा हुँदैन, उधारमा बेचेको कहिले आउने थाहा छैन। त्यो चाहिँ 4 लाख छ हामीलाई। अब अहिलेसम्म हामीलाई थाहा छैन कहिले कति आउँछ, तर त्यो 4 लाखमध्ये तपाईँको 50% चाहिँ in the month of sales आउँछ अरे। जुन महिनामा तपाईँले बेच्नुभएको त्यो महिनामा आउँछ अरे 50% भनेपछि तपाईँको 4 लाखको 2 लाख त जनवरीमा आइहाल्ने भयो। त्यस पछाडि तपाईँको 30% in the next month भनेको जनवरीबाट फेब्रुअरीमा चाहिँ अरू 30% आउँछ अरे। 4 लाखको 30% 1,20,000। अनि के भनेको छ, 80% in the following next month भनेको चाहिँ फेब्रुअरीदेखि अझै उता मार्चमा चाहिँ यो आउँछ अरे। लु मार्चमा यो आउँछ भने जति बाँकी रहन्छ नि त्यो ब्याड डेब्ट हुन्छ। क्वेसनले भन्नु पर्दैन हामीलाई तपाईँको 2% भनेर, किनकि अब 50 30 80, 80 र 80ले 98, 98 र 2 त रह्यो, 2% चाहिँ हाम्रो आउँदैन अरे, त्यो ब्याड डेब्ट हुन्छ अरे। अर्गनाइजेसनमा ब्याड डेब्ट पनि हुन्छ नि त। अब ब्याड डेब्ट हुँदाखेरि चाहिँ 2% भनेको त कति भयो?
8,000।
अब 8,000 चाहिँ यसलाई ब्याड डेब्ट भनेर लेखिदिनु पऱ्यो है। ब्याड डेब्ट चाहिँ, ब्याड डेब्ट कहिले आउँछ भन्ने कुरा आउँदैन। लु यो जनवरीको हो, तपाईँहरूले फेब्रुअरी मार्च दुइटैको यस्तो बनाउनु पर्ने हुन्छ, सक्नुहुन्छ त? एउटा फेब्रुअरीको मात्रै बनाएर हेर्नु त ल। यो जनवरीको भयो हेर्नु ल। अब फेब्रुअरीको म यहाँ गरी हेर्छु ल। हेर्नु फेब्रुअरीको सेल्स भनेको तपाईँको कति छ भन्दा हेर्नु त एकचोटि। फेब्रुअरीको सेल्स छ 6 लाख होइन, 6 लाख भनेपछि फेब्रुअरी यहाँनिर मैले सेल्स, अब यो चाहिँ फेब्रुअरीको सेल्स 6 लाख, 6 लाख हेर्नु है।
6 लाख।
त्यसमध्ये 20% क्यास 1,20,000 फेब्रुअरीमै हो कि होइन? अब बाँकी रह्यो कति भन्ने कुरा तपाईँलाई थाहा छ हेर्नु है।
ल।
बाँकी रह्यो
480।
4,80,000, 4,80,000को 50% फेब्रुअरीमै अरे,
2%।
2,40,000 होइन फेब्रुअरीमै। अब त्यस पछाडि तपाईँ कति रह्यो?
120, 120।
20 30,000 होइन, 1,20,000 तपाईँको मार्चमा। अब बाँकी कति रह्यो? अलिकति 18 छ, 18 भने
18।
108 कति हुने रहेछ भन्नु त? 1,08,000 हो। कति पर्सेन्ट?
480को गर्नु पर्ला नि सर, होइन?
ए सरी, 480को, 480को 18% गर्नु पऱ्यो।
उसको पनि यो 120 हुँदैन सर, यसको पनि 144 होला नि।
हुँदैन हुँदैन, कति हुने रहेछ?
144।
144,000। अब रह्यो कति? रह्यो भन्दा पनि अब तपाईँले 18% निकाल्नु पऱ्यो 4,80,000को। 4,80,000 इन्टु 0.18 भन्दाखेरि 86,400 अरे। यहाँ 86,400 हुने भयो। यो भयो तपाईँको अप्रिलमा। अब जति बाँकी रहन्छ त्यो चाहिँ तपाईँको ब्याड डेट हुन्छ। ल, यसलाई चाहिँ तपाईँले कति बाँकी रह्यो त? 4,80,000को तपाईँको 2% भनेको त 9600 हो कि क्या हो?
9600 हो सर।
हो, 9600। अब यो 9600 चाहिँ तपाईँको ब्याड डेट भयो। आज सिक्ने कुराहरू धेरै छन् है, यसलाई ध्यान दिनु। मैले यहाँनिर एउटा राखिहेर्छु सेभ। हो, अब तपाईँको यहाँ चाहिँ तपाईँको 4,80,000 क्रेडिट भयो होइन। ल, क्रेडिटलाई क्लासिफाई गरेको ल तलपट्टि। क्यास त हामीले बरु नलेख्दा नि हुन्छ, क्यास त बुझ्नलाई चाहिने मात्रै हो, नलेख्दा नि हुन्छ। तर 4,80,000लाई क्लासिफाई गरेको फेब्रुअरीको, जनवरीको गऱ्यौँ, फेब्रुअरीको गऱ्यौँ। अब मार्चको गर्नु, अप्रिलको गर्नु भन्छु है म चाहिँ तपाईँहरूलाई, सकिन्छ भने यसलाई मैले यसलाई थोरै अलिकति ठिक ठाउँमा ल्याउँछु। यसरी सबैको क्यास डिस्ट्रिब्युसन, सेल्स डिस्ट्रिब्युसन बनिसकेपछि, यसरी सबैको सेल्स डिस्ट्रिब्युसन बनिसकेपछि अब हामी के गर्ने भन्दाखेरि चाहिँ तपाईँको क्यास बजेट बनाउनुतिर लाग्ने। अरू टेन्सन लिनु पर्दैन, क्यास बजेट कसरी बनाउने भन्ने जान्नुभयो भने सकिहाल्यो। क्यास बजेट बनाउँदा तपाईँहरूले लु यसरी लेख्नु पर्यो। यसलाई जे सोधेको छ त्यही लेख्ने, cash collection disbursement budget of फलानु कम्पनी भनेर लेखिदिने, सकिहाल्यो। Cash collection and disbursement budget, company छैन नाम। अब यसलाई चाहिँ as on 31st March, January February March, first 3 month भनेको छ नि त, मार्च भनेर लेखिदिनु। ल,
सर, म मेरोमा लाइट गयो, त्यो मलाई स्लाइड पठाइदिनु होला नि, अहिले भर्खर आयो फेरि लाइट।
के पठाइदिनु पर्यो?
योभन्दा अगाडि बिचमा लाइट गयो क्या, ठ्याक्कै त्यो क्यास बजेट बनाउँथ्यो त्यो सेल्सको गर्नुभन्दा पछाडिको क्या, फेब्रुअरी पछि।
यिनीहरू?
हो, माथिको यो हो, यिनीहरू ठ्याक्कै लाइट गयो क्या।
ए ठिक छ, होइन चाहिँदैन पनि, अहिले हेर्दै गर्नु न है, तपाईँलाई थाहा भइसक्यो भने अहिले हेर्दै गरौँ न नि, हेरिहालिन्छ। ल, यो क्वेसन त छ नि तपाईँसँग होइन?
हो।
पार्टिकुलर्स तपाईँको चाहिँ जनवरी फेब्रुअरी मार्च अनि एउटा रिमार्क्स राख्नुपर्छ। तपाईँले यहाँ चाहिँ पार्टिकुलर्स लेख्ने अनि जनवरी फेब्रुअरी मार्च अनि रिमार्क्स नभए एक्स्ट्रा भनेर लेखिन्छ क्या। यसलाई चाहिँ यो चाहिने नै कुरा हो, फेरि यो रिमार्क्स भएन भने योभन्दा पछाडि जान सकिँदैन, पछाडि जानलाई चाहिन्छ रिमार्क्स। मार्च फेब्रुअरी, अब चाहिँ डिटेलमा पढेर लेख्नुपर्ने हुन्छ, त्यही भएर एकदम ध्यान दिनुपर्छ है यसमा, बिस्तारै गर्नु। यो एउटा क्वेसन आयो भने धेरै ठुलो कुरो आयो भन्दा पनि तपाईँले जान्नु मात्रै भयो, मतलब गर्दै जाँदाखेरि ए यस्तो रहेछ भन्ने थाहा पाउनु भयो भने जित्नुभयो। क्यास बजेट त्यस्तो हो, बिस्तारै बिस्तारै जानिन्छ। हाम्रो सबभन्दा बढी टाइम लाग्ने नै यही हो। फर्स्टमा तपाईँको काम भनेको बिगिनिङ ब्यालेन्स अफ क्यास लेख्ने, फर्मेटै यही हो। ल, मैले यहाँनिर फर्मेटतिर ध्यान दिइनँ। Beginning balance of cash format भन्ने कुरै हुँदैन यो संसारमा, कन्सेप्ट बुझ्दाखेरि यो प्रब्लमै हुँदैन। Beginning balance of cash, beginning balance of cash भनेको कसरी लेख्ने त भन्दा सिधा हेर्ने, जस्तो प्रोसेस छ त्यसरी हेर्ने, जहिले पनि यस्तै गर्नु। ब्यालेन्स सिट हेर्नु, ब्यालेन्स सिटमा क्यास दिएको हुन्छ। हेर्नु त, यो क्यास, यो ब्यालेन्स सिट कहिलेको? 31 डिसेम्बरको हो नि त। 31 डिसेम्बरको क्यास भनेको त 31 डिसेम्बरको क्यास भनेको त जनवरी 1को क्यास होला नि, होइन त? बिगिनिङ ब्यालेन्समा क्यास भनेको कति भयो? 46,000 भयो। ल, यो तपाईँले यहाँनिर 46,000 लेख्ने, अरू कहीँ लेख्ने होइन है। यहाँ तपाईँले 46,000 लेख्ने, अन्त लेख्ने होइन, फेरि यता लेख्ने होइन, यता अहिले गर्दै जाँदा लेखिन्छ, यता केही पनि लेख्ने होइन। बिगिनिङ ब्यालेन्स अफ क्यास कहाँबाट ल्याउनुहुन्छ अरे? ब्यालेन्स सिटमा दिएको हुन्छ क्यास है, ब्यालेन्स सिटमा दिएको हुन्छ, ब्यालेन्स सिटबाट ल्याउने। ल, बिगिनिङ ब्यालेन्स अफ क्यास। अब त्यस पछाडि तपाईँ जति पनि पैसा आउँछ त्यो रिसोर्सेसहरू खोज्नुहुन्छ क्या। जस्तै कस्तो भन्दाखेरि चाहिँ तपाईँ क्यास कलेक्सन अब क्यास रिसिप्ट खोज्नुहुन्छ क्या। क्यास रिसिप्ट भनेको के हो भन्दाखेरि पैसा कहाँबाट आयो त्यही खोज्नु त होला नि, होइन? पैसा कहाँबाट आउँछ भन्दा सेल्सबाट आउँछ, मतलब सेल्सबाट आउँछ हामीसँग पैसा। अब सेल्सको चाहिँ हामीसँग यति भेराइटी छ होइन। सेल्समा तपाईँ फर्स्टमा तपाईँसँग यसरी लेख्नु क्यास सेल्स आउँछ, क्यास सेल्स गर्नुभएको छ। सिधै हेर्नु न, तपाईँले क्यास सेल्स कहाँ कहाँ गर्नुभयो? यो जनवरीमा तपाईँले क्यास सेल्स गर्नुभयो 1 लाख, फेब्रुअरीमा तपाईँले क्यास सेल्स गर्नुभयो 1,20,000, मार्चमा गर्नुभयो 1,60,000, 1 लाख, 1,20,000 र 1,60,000 हो तपाईँको क्यास सेल्स। 1 लाख, 1,20,000 र 1,60,000। हेर्नु है, क्यास सेल्स तपाईँको क्यास सेल्स भनेको जनवरीमै पैसा आयो नि त, 1 लाख, 1,20,000। अब क्रेडिट सेल्स चाहिँ हाम्रो तिनवटामा क्याटेगोराइज भएको छ। क्रेडिट सेल्स चाहिँ एउटा छ 50% सेम मन्थवाला, अर्को पनि क्रेडिट सेल्स छ जुन छ तपाईँको 30% नेक्स्टवाला, अर्को छ तपाईँको क्रेडिट सेल्स 20%, सरी 18, 2% त ब्याड डेट छ नि त, 18% चाहिँ नेक्स्ट फलोइङवाला, नेक्स्ट फलोइङ है। अब यसलाई तपाईँले हटाउन नपर्छ। ल, अब तपाईँ यहाँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ क्रेडिट सेल्स 50% सेम मन्थको लेख्नुहुन्छ। पहिले जनवरीको हेरौँ त्यो पार्ट। जनवरीको क्रेडिट सेल्स 4 लाख, 4 लाख मध्ये 2 लाख चाहिँ तपाईँको त्यही महिनामा आउँछ अरे। सेम मन्थ भनेपछि टेन्सन हुँदैन क्या, जनवरीको जनवरीमा लेख्ने, यो महिनामा अझै 2 लाख रुपियाँ आउन बाँकी छ यही बेचेको 2 लाख होइन।
2 लाख।
अब त्यसपछि फेब्रुअरीको हेरौँ।
1,20,000।
फेब्रुअरीको 4,80,000 क्रेडिट, त्यसमध्ये तपाईँको 2,40,000 चाहिँ फेब्रुअरीमै आउँछ अरे। भनेपछि यहाँ तपाईँ 2,40,000 लेख्नुहुन्छ। अब मार्चको हेर्नु, मार्चको 6,40,000 क्रेडिट, त्योमध्ये 3,20,000 चाहिँ मार्चमै आउँछ अरे, 3,20,000। ल, यहाँसम्म ठिक छ। अब credit sale 30% next month भनेको छ, नोटिस गर्नु ल, नेक्स्ट मन्थ भनेको छ नि। नेक्स्ट मन्थ भनौँ भने त जनवरीको पैसा चाहिँ फेब्रुअरीमा आउने हो नि त। अब जनवरीको पैसा नेक्स्ट मन्थको फेब्रुअरीमा कति लेखेको छ हेरौँ। जनवरीको पैसा फेब्रुअरीमा आउनुपर्ने भनेको 1,20,000। यो जनवरीको पैसा फेब्रुअरीमा आउनुपर्ने हो है। नेक्स्ट भनेपछि मन्थ पनि जनवरीको पैसा फेब्रुअरीमा आउनुपर्ने, यहाँ लेख्नुपर्छ गएर जनवरीको पैसा फेब्रुअरीमा आउँछ 1,20,000 भनेर, किनभने नेक्स्ट मन्थवालामा त्यहाँ लेख्नु पऱ्यो। अब जनवरीको हेरौँ, जनवरीको पैसा मार्चमा आउनेवाला पनि छ 72,000, नेक्स्ट फलोइङ हो नि त त्यो त, त्यो आउँछ कहाँ भन्दाखेरि यहाँ 72,000, जनवरीको पैसा यहाँ आउँछ, मार्चमा आउँछ 72,000। जनवरीको पैसा सकियो, नोटिस गर्नु त, जनवरीको पैसा 1 लाख पनि गयो राख्यौँ क्यासमा, 2 लाख पनि गयो, 1,20,000 पनि गयो, 72,000 पनि सकियो पनि सकियो, त्यहाँ पनि लेख्नु परेन। अब फेब्रुअरीको रेकर्ड गरौँ। फेब्रुअरीको 2,40,000 भयो, फेब्रुअरीको पैसा मार्चमा आउँछ अरे 1,44,000। फेब्रुअरीको पैसा मार्चमा आउँछ 1,44,000। लु, अब फेब्रुअरीको पैसा त बाँकी थियो नि त अझै, अप्रिलको 86,400 खोइ, त्यो चाहिँ यतापट्टि लेखिदिउँ 86,400 है, माथि लेखिदिउँ। लेख्न चाहिँ लेखौँ, फेब्रुअरीको नि सक्यो होला होइन। अब ब्याड डेप्ट त किन लेख्नु र, ब्याड डेप्ट त आउँदै आउँदैन, 2,40,000 पनि भयो, 1,44,000 पनि भयो, 86,400 भयो, 9,600 भयो। अब मार्चको कुरा आयो। मार्चको हामीले के के लेख्यौँ भन्दा मार्चमा आउने पैसा हामीले लेखेको भनेको 1,60,000, 3,20,000, 7,40,000। अब मार्चको पैसा त टल्लै सबै बाँकी छ नि। मार्चको सेम मन्थमा आउने पैसा भनेको त 3,20,000 हो, त्यो त हामीले लेखिसक्यौँ 3,20,000 कि लेखिनौँ? लेख्यौँ नि 3,20,000 होइन। अब मार्चको बाँकी पैसा आउनै बाँकी छ सबै। बाँकी भनेको त्यो 1,92,000 र 1,15,200 त त्यो अप्रिल र मेमा आउँछ। तपाईँले यहाँनिर त्यो दुइटालाई जोडेर लेखिदिनु न, 1,92,000 र 1,15,200 चाहिँ आउन बाँकी छ है भनेर हामीले नोटिस गरेको हो क्या। 1,92,000 र कति हुने रहेछ यो 1,92,000 र 1,15,200को त हामीसँग डेटै छैन, 3,07,200। यहाँ तपाईँले 3,07,200, यो धेरै इम्पोर्टेन्ट छ है, यहाँ लेख्नुपर्ने कारण छ, धेरै इम्पोर्टेन्ट छ। 3,07,200 आउँदै बाँकी छ। अब फेरि अब भरिने ठाउँ चाहिँ यहाँ छ क्या, यहाँ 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 के भर्नुहुन्छ त तपाईँहरू, यहाँ पनि भर्नुपर्ने हुन्छ। अब यो कुराहरूलाई फेरि कसरी भर्यो भन्ने कुरा हेर्नु पहिले। म अब मन्थ वाइज हेर्छु ल। यो मन्थ वाइजको यो भ्यालुहरू सम्झिनु, 1 लाख, 2 लाख, 1,20,000 र 72,000 हेर्नु। ठ्याक्कै जनवरीको हेर्नु ल, 1 लाख जनवरीको cash sales, 2 lakh credit same month, 1,20,000, 72,000 ठ्याक्कै। अब फेब्रुअरीको हेर्नु, फेब्रुअरीको यो क्रेडिट हेर्नु, 1,20,000 पहिले क्यास हेर्नु, अनि 2,40,000, 1,44,000, 86,700, 400, 2,40,000, 1,20,000, 2,40,000, 1,44,000, 46,400। अब मार्चको हेर्नु, 6,40,000, अनि तपाईँको 3,20,000, अनि 1,92,000, 1,15,200। अब यस्तो हो क्या, हामीले त मार्चसम्मको बनाएको हो नि त, जनवरी फेब्रुअरी मार्चमा चाहिँ मार्च लेखेको मात्रै रेकर्ड हुन्छ नि त। अब अप्रिल लेखेको त आउन बाँकी छ, अर्को महिना रेकर्ड होला, अनि अर्को महिनाको चाहिँ फेरि आउन बाँकी छ भनेर हामी अर्धो जोडेर लेखिदिन्छौँ अप्रिल र मेको। मार्चको हामीले 1,60,000 र 3,20,000 त लेख्यौँ त, तपाईँले यहाँ 1,60,000, 3,20,000 लेख्नुभयो। अब अप्रिलको यहाँ के गर्नु भने नि तपाईँहरू अब यहाँनिर चाहिँ एउटा काम के गर्नु भने यहाँनिर एउटा ब्याड डेप्ट जुन उब्रेको ब्याड डेप्ट छ नि, जुन यसको ब्याड डेप्ट, यसको ब्याड डेप्ट 12,800, त्यो पनि सम्झिनुपर्ने ठाउँ चाहिँ हो यो है। अझै यसको ब्याड डेप्ट छ है भनेर सम्झिनु चाहिँ सम्झिनु। जस्तै अप्रिल पछाडिको ब्याड डेप्ट त्यो चाहिँ सम्झिरहनु पर्छ पर्न चाहिँ। अब कति छ त ब्याड डेप्ट, अहिले नसम्झेर पछि सम्झिँदा नि हुन्छ, तर हामीले के बुझौँ भन्दाखेरि चाहिँ सबैतिरको ब्याड डेप्ट चाहिँ हाम्रो बाँकी छ भन्ने बुझ्नुपर्छ। के रियलाइज नभई ब्याड डेप्ट थाहा हुँदैन नि। जनवरी फेब्रुअरी मार्च, जनवरी र फेब्रुअरीको हामीलाई ब्याड डेप्टको बारेमा रियलाइजै छैन क्या, किनकि जनवरीको चाहिँ के भयो भन्दाखेरि चाहिँ जनवरीको तपाईँले जनवरीमा पैसा लिइहाल्नुभयो, फेब्रुअरीमा लिनुभयो, अनि मार्चमा पुगेपछि थाहा भयो तपाईँलाई ब्याड डेप्ट भयो, पैसा तिरेन। तपाईँलाई यो ग्यारेन्टी छ र फेब्रुअरीको ब्याड डेप्ट हुन्छ भन्ने? अहिले पो हामीले स्ट्रक्चर बनायौँ, भरे कसैले तिर्दियो भने। तर हाम्रो यो ब्याड डेप्टहरू चाहिँ अलिकति नोटिस गर्नुपर्छ पछि है। अब अहिलेलाई चाहिँ परेन, पछि पछि चाहिँ पर्छ, अहिलेलाई चाहिँ केही पनि परेन, ब्याड डेप्ट मतलब नगरे हुन्छ। यसरी भर्दाखेरि अब यो टाइम यो ठाउँ जुन हामी यहाँ भर्नुपर्ने छ त्यो चाहिँ क्रेडिट सेल्स नेक्स्ट मन्थको हो क्या। जनवरीभन्दा अगाडि कुन मन्थ हुन्छ भन्नु त?
डिसेम्बर।
जनवरीभन्दा डिसेम्बर, डिसेम्बरको क्रेडिट सेलको 30% यहाँ आउँछ क्या। अब होइन म फेरि यो बनाउँछु डिसेम्बरको भन्नु पनि सकिन्छ, हेर्नु फेरि बनाउनु सकिन्छ। नभए डिसेम्बरको क्रेडिट सेल यसो हेरेर पत्ता लगाऊँ न क्यालकुलेटरमै। डिसेम्बरको सेल्स तपाईँको 6 लाख, 6 लाखको 80% क्रेडिट सेल होला नि, 4,80,000 होइन त, 4,80,000, 4,80,000को कति पर्सेन्ट चाहिँ नेक्स्टमा हो त?
30% होइन त। 4,80,000को 30% नेक्स्टमा हो भने यहाँ 1,44,000 हुन्छ। क्रेडिट सेल्सको नेक्स्ट 30% हो नि त। अब र यहाँ यो नेक्स्ट फलोइङ हो, जनवरी कुन महिनाको नेक्स्ट फलोइङ हो भन्नु त? जनवरी कुन महिनाको नेक्स्ट फलोइङ? जनवरी डिसेम्बरको नेक्स्ट हो भने नोभेम्बरको नेक्स्ट फलोइङ हो। भनेपछि नोभेम्बरको सेल्स हेरौँ। नोभेम्बरको सेल्स हेर्दाखेरि तपाईँको 4 लाख छ। 4 लाखलाई सम्झ्यौँ। 4 लाखको तपाईँले क्रेडिट सेलको 4 लाखलाई मात्रै होइन, 4 लाखको क्रेडिट सेल्स भनेको हामीलाई थाहा छ क्रेडिट सेल्स 80% हो भने 20% त क्यास सेल्स हुन्छ नि। 4 लाखको क्रेडिट सेल्स भनेको 80%, 3,20,000, 3,20,000को 18% चाहिँ तपाईँको 57,600 चाहिँ यहाँ आउँछ। लु हामीलाई यो क्वेसनले भनेको कुरा है। अब तपाईँहरू यसको अर्को अप्सन पनि छ, तपाईँहरू होइन म यस्तो ट्री जस्तो बनाउँछु जनवरी डिसेम्बर नोभेम्बरको अनि पनि गर्छु भन्दा नि हुन्छ फेरि। अब त्यस पछाडि फेब्रुअरी भनेको कसको नेक्स्ट फलोइङ हो त? खाली ठाउँ जहाँ छ त्यता हेर्नु न, कसको नेक्स्ट फलोइङ हो भन्दाखेरि चाहिँ फेब्रुअरी भनेको डिसेम्बरको नेक्स्ट फलोइङ। डिसेम्बरको सेल्स भनेको तपाईँको डिसेम्बरको सेल्स 6 लाख हो। 6 लाख मध्ये 4,80,000 हाम्रो क्रेडिट सेल्स। 4,80,000को तपाईँले 18% निकाल्नु पऱ्यो क्या, क्रेडिट सेल्सको निकाल्नु पऱ्यो। क्वेसनले भनेकै त्यही छ नि त। 4,80,000को 18% 86,400, 86,400। लु यो सबभन्दा ठुलो कुरा हो क्यास बजेटमा। बाँकी ब्याड डेप्ट छ, यो सबलाई थाहा छ, ब्याड डेप्ट हुन्छ, क्रेडिट सेल्सको 2% ब्याड डेप्ट हुन्छ भन्ने सबलाई थाहा छ। तर यो सबभन्दा ठुलो कुरो हो क्यास बजेटमा। यति जान्दाखेरि धेरै थोक जान्ने हो, यो सबभन्दा ठुलो सेल्सलाई।
सर, यो 86,400 चाहिँ नोभेम्बरको निकाल्यो हामीले।
हजुर, नोभेम्बरको नेक्स्ट फलोइङ भयो नि त। नेक्स्ट यो नोटिस गर्नुपर्छ, यो जुन हामी जुन मन्थको भर्दैछौँ त्यो कसको नेक्स्ट फलोइङ हो त भन्दा नोभेम्बरको हो नि त।
नोभेम्बर।
नोभेम्बरको नेक्स्ट फलोइङ कति पर्सेन्ट त? 18%। यो सेग्रिगेट गर्न सकियो भने सकियो। अब म तपाईँलाई अब होइन गाह्रो लाग्यो भने तपाईँहरू के गर्नु भन्दा जुन तरिकाले मैले यो अब फेब्रुअरी र मार्चको बनाएँ नि, जनवरी फेब्रुअरी मार्च, तपाईँहरू भयो जति सबै मन्थको बनाउनु आफै क्लियर हुन्छ। अब तपाईँ के गर्नु भने नि यहाँनिर चाहिँ क्वेसनले हामीलाई दिन चाहिँ दिएको हुन्छ है। यहाँ हेर्नु न, 50% 20% भनेर 2,40,000 र 64,000 भनेर दिएको छ नि, यो त्यही हो, त्यसलाई मिलाएर बुझ्न सकिन्छ किनकि त्यसमा 2% ब्याड डेप्ट कटाउनु त हो होइन, त्यो छ। तर त्यसरी गर्नुभन्दा यसरी गरेको चाहिँ धेरै राम्रो है। त्यहाँ क्वेसनले अकाउन्ट रिसिभेबल भनेर दिएको हुन्छ क्या। तपाईँको यसलाई मैले के गरेँ भन्दाखेरि 1,44,000 प्लस 86,400 गर्दाखेरि 2,30,400 भयो। अब यहाँ अलिकति हेर्नु ल, यसलाई थोरै ध्यान दिउँ। यसलाई यो दिएको अकाउन्ट रिसिभेबल हेर्नु त, यो अकाउन्ट रिसिभेबल डिसेम्बरको भनेको चाहिँ, डिसेम्बरको अकाउन्ट रिसिभेबल भनेको चाहिँ 50% छ अरे। त्यो 50%मा चाहिँ नि 30% चाहिँ नेक्स्ट मन्थवाला हो जनवरीमा, अनि 18% चाहिँ फेब्रुअरीमा हो, 2% ब्याड डेप्ट हो क्या। तपाईँ त्यसरी सेग्रिगेट गर्न पनि सक्नुहुन्छ क्या। जस्तै तपाईँलाई 2,40,000 चाहिँ तपाईँको कति पर्सेन्ट हो भन्दाखेरि चाहिँ क्रेडिट सेल्सको आधी हो है। क्रेडिट सेल्सको आधी हो भनेपछि तपाईँको 4,80,000 रहेछ नि त तपाईँको क्रेडिट सेल्स छ। त्यो त हामीले भन्नै पर्दैन नि, डिसेम्बरको हामीले 4,80,000 निकालेको हो नि त। यसरी निकाल्न पनि सकिन्छ, यहाँ योबाट निकाल्न पनि सकिन्छ, तर सेल्सबाटै जानु भन्छु म चाहिँ, सेल्समा जानु। यो रिलेट गर्नु ल, सेल्स र अकाउन्ट रिसिभेबल भनेको एउटै कुरा हो नि। अब यसरी उधारोमा छ भने अकाउन्ट रिसिभेबल हुन्छ। भोलि हामीले अब अर्कोचोटि एकछिनमा ब्यालेन्स सिट गर्दाखेरि तपाईँले यहाँ भएको बाहिर भएको कुरा त हाम्रो सेल्सको पैसा उठेको छैन नि त। उठ्नुपर्ने पैसा त जनवरी फेब्रुअरी मार्चमा उठ्यो, तर बाँकी जति छ त्यो अकाउन्ट रिसिभेबल हुन्छ विथ ब्याड डेप्ट। ब्याड डेप्ट पनि छ नि त हामीसँग, हो त्यो चाहिँ सम्झिनुपर्छ हामीले। ठिक छ, अहिले ब्याड डेप्टलाई इग्नोर गरे पनि हुन्छ अहिलेलाई, त्यति खासै समस्या छैन अहिलेलाई। अब ल, अब तपाईँले यसलाई क्यास रिसिभ, अब यो पैसा आउने कुरा हो। अब क्वेसनभरि पढौँ, अरू कुनै पैसा आउने कुरा छ हेरौँ। पैसा आउने कुरा यहाँ कुनै पनि छैन, हेर्नु है, प्रायः यति नै हुन्छ। पर्चेज अफ मर्केन्डाइज भनेको के हो? पर्चेज भनेको त पैसा जाने कुरा हो। Purchase administrative and distribution cost other than depreciation भनेको छ, यो पनि पैसा जाने कुरा भयो। काहीँ केही बेचेको ओरेको हुन्छ company, the company will maintain minimum cash balance भनेको छ।
The company will buy a machine भनेको छ, मेसिन किन्दा पैसा जान्छ। अनि the company pay dividend भन्छ, पैसा जाने कुरा मात्रै छ, पैसा आउने कुरा छैन। प्रायः जसो एक्जाममा यति नै हुन्छ, सेल्स मात्रै हुन्छ। कहिलेकाहीँ इस्यु अफ सेयर भन्छ, इस्यु अफ सेयर भयो भने चाहिँ त्यसमा चाहिँ अब के अरे कहिलेकाहीँ भन्ने गर्छ भनौँ न। अब तपाईँ यहाँनिर एउटा अर्को रो बनाउनुहुन्छ, टोटल क्यास अभाइलेबल भनेर है, सिधै बनाऊँ ल, यो दुईवटा बनाउँछन् बनाउन चाहिँ यसलाई ए भनेर लेख्नु। तपाईँले नोटिस गर्नुपर्छ यहाँ त हाम्रो पैसा छैन नि, हो कि होइन? जति भएको छ त्यति जोडिदिनु क्या, यति भएको चाहिँ जोडिदिनु। त्यहाँ कहाँबाट आउँछ म भन्छु अहिले। अब तपाईँ यहाँ जोड्दाखेरि 46,000 plus 100,000 plus 200,000 plus 144,000 plus 57,600 गर्दा 547,600 आउँछ। 547,600 आयो। जहाँ छ त्यहाँ मात्रै जोड्नु ल। अब तपाईँ यतापट्टि लाग्नुहुन्छ, मैले यो रोलाई अलिक बोल्ड गरिदिएँ ताकि तपाईँहरूलाई क्लियर होस्। यो यसमा जानुहुन्छ, तपाईँ क्यास पेमेन्ट निकाल्नुहुन्छ। क्यास पेमेन्ट सजिलो हुन्छ हेर्नु, सबभन्दा गाह्रो भनेको सेल्स हो। सेल्स क्र्याक गर्नुभयो भने क्यास फ्लो, क्यास बजेट तपाईँले आदि क्र्याक गर्नुभयो। अब एक्जाममा आउँछ नै, आउने हिसाबले पढ्नु, यो त इम्पोर्टेन्ट छ है। अब क्यास पेमेन्टको सबभन्दा पहिलो पार्ट राख्नु पर्चेज। क्वेसनले हामीलाई पर्चेज दिएको हुन्छ, हेर्नु, दिएन भने हामीले निकालेको हुन्छ। अब मर्केन्डाइज पर्चेज भनेर डिसेम्बरमा 3 लाख, जनवरीमा 3,60,000, फेब्रुअरीमा 4,80,000, मार्चमा 3,60,000 हो। तर क्वेसनले यहाँनिर पढ्नु त यो कर्सर भएको ठाउँमा purchase of material, purchase of merchandise will be paid in the next month of purchase भनेको के हो? जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा, मार्चको अप्रिलमा तिर्ने अरे क्या। जनवरीको फेब्रुअरीमा भनेको कति त? जनवरी 3,60,000, फेब्रुअरीमा 3,60,000 लेख्नु पऱ्यो, जनवरीमा लेख्ने होइन। जनवरीको फेब्रुअरीमा तिर्छ अरे 3,60,000। अब फेब्रुअरीको मार्चमा कति? 4,80,000, 4,80,000। हामीलाई कति तिर्छ होइन क्या, कहिले तिर्छ मतलब हुन्छ होइन। अब मार्चको चाहिँ कहिले तिर्छ त? मार्चको पनि छ नि त तिर्न बाँकी। मार्चको 3,60,000 चाहिँ अप्रिलमा, नेक्स्ट मन्थ भनेको अप्रिल होइन, अप्रिल भनेको यता लेखिदिउँ, 3,60,000 थियो है, बिर्स्यो फेरि बिर्सिहाल्छु, 3,60,000। अब जनवरीमा के त? जनवरी त खाली भयो नि त, कसको हुन्छ त जनवरी भन्नु त? नेक्स्ट मन्थ भनेको डिसेम्बरको जनवरीमा तिर्ने भयो नि त। डिसेम्बरको कति छ हेर्नु त सेल्स, ए पर्चेज 3 लाख, 3 लाख। यो डिसेम्बरको जनवरीमा 3 लाख होइन, यो 3 लाख दिएको थिएन क्वेसनले भने तपाईँ माथिपट्टि जानुहुन्थ्यो ब्यालेन्स सिटको अकाउन्ट पेएबलमा हेर्नु त, यी 3 लाख तिर्न बाँकी छ नि त अकाउन्ट पेएबल होइन, त्यो 3 लाख। यो भयो एउटा तपाईँको पर्चेज। सँगसँगै तपाईँ अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ पर्चेज पछाडि के छ त? क्यास पे गरेको कुनै हिस्ट्री, कुनै इतिहास क्वेसनले दिएको हुन्छ। Administrative and distribution cost other than depreciation will be कति छ हेर्नु त? 30% of the gross sales value and they will payable in the month अरे। अब दिमाग लाउनु न, 30% अफ सेल्स चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ हुन्छ अरे। 30% अफ सेल्स भनेको कति छ त? सेल्स 4 लाख। सेल्स हेर्नु जनवरी फेब्रुअरी मार्चको हेर्नु है, सेम मन्थ भनेको छ नि, नभए इन the month होइन ड्यु भनेको छ। 30% भनेको सुरुमा तपाईँ जनवरीको 35 लाखको 30% 5 लाख, 6 लाख, 8 लाख छ होइन। 5 लाख, 6 लाख, 8 लाखको 30% कति कति हुन्छ? 5 लाखको 1,50,000 हुन्छ, 6 लाखको 1,80,000 हुन्छ, अनि तपाईँको अर्को कति छ? 5 लाख, 6 लाख अनि 8 लाखको 30% कति हुन्छ? 2,40,000 हुन्छ। यो कुन मन्थमा के गर्दा के हो, यो खर्च के हो भन्दाखेरि चाहिँ एकचोटि पढौँ फेरि। के भन्छ भने administrative and distribution cost other than depreciation of rupees 3500 will be 30% of the gross sales value भनेको हो क्या। 30 मतलब यो एडमिनिस्ट्रेटिभ कस्ट रहेछ। एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन लेख्दा नि हुन्छ, नभए अहिलेलाई एडमिनिस्ट्रेटिभ लेख्नु न, एडमिनिस्ट्रेटिभ एन्ड ल डिस्ट्रिब्युसनमा लेखिदिउँ ल, डिस्ट्रिब्युसन। ल यो भयो। नेक्स्ट भनेको थियो नेक्स्ट हुन्थ्यो, सेम मन्थमा छ, सेम मन्थको सेल्सको टक टक 30% राखिदिउँ, सेल्सको 30% राख्ने, अरू केही प्रब्लम भएन। अब तपाईँ त्यस पछाडि यहाँनिर एउटा मेसिन किन्छु भनेको सुनेको थिएँ अघि मैले। क्वेसन हामीलाई यहाँनिर हेर्नु ल, यो सके सिरियली हेर्दा हुन्छ। 35 30% डिप्रिसिएसन हामी राख्दैनौँ, डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो, डिप्रिसिएसनमा पैसा जाँदैन। अब gross value will be payable. The company will maintain a minimum cash balance 30,000, merchandise inventory sufficient to meet next month sales. The company will buy a machine at a cost of rupees 1,50,000 on January 1st अरे। ल मेसिन किन्छ अरे, मेसिन किन्नु भनेको त पैसा जानु हो नि त। Machinery purchased, machinery purchased, machinery purchase गर्छ कहिले हेर्नु है, मेसिनरी पर्चेज गर्छ। The company will buy machine at a cost of 1,50,000 January 1st 2018 अरे। 1 लाख कति थियो, 1,50,000। यहाँ पनि तपाईँ 1,50,000 लेख्नुहुन्छ। जनवरीमा मात्रै, जनवरीमै किनेको छ अनि जनवरीमा मात्रै। मेसिनरी पर्चेज पछाडि के गर्छ, अर्को एउटा पनि छ हेर्नु त, and pay a dividend of rupees 50,000 in month of February अरे। फेब्रुअरीमा डिभिडेन्ड तिर्छ अरे। अब तपाईँ यहाँनिर फेब्रुअरीमा डिभिडेन्ड लेख्नुहुन्छ, डिभिडेन्ड पेड फेब्रुअरी भनेको यहाँ तिर्छ अरे डिभिडेन्ड। कति तिर्छ हेर्नु त, डिभिडेन्ड तिर्छ, जे गर्छ त्यो लेख्नुपर्छ, क्वेसनले भनेअनुसार जाने। सरसरी डिभिडेन्ड पेड गर्दा 50,000 अरे, डिभिडेन्ड तिर्छ 50,000, 50,000। यति हो यसको क्यास पेमेन्ट। अरू काहीँ पैसा तिरेको कुरा गर्दाखेरि लेख्ने होइन भने नलेख्ने, गरेको छैन। मतलब तपाईँ यहाँनिर अब टोटल क्यास पेमेन्ट भनेर बी लेख्नुहुन्छ। ल पेमेन्टमा त सबैतिर अमाउन्ट छ नि, सबै जोडिदिनु न, भयो जति सबै जोडिदिनु, यो दुईवटा दुईवटा तिनवटा एउटा होइन जोडिदिनु। यो जोड्दाखेरि तपाईँको 6 लाख हुन्छ, नर्मल छ हेर्दै देखिन्छ 6 लाख। अर्को 3,60,000 र 1,80,000ले 5,40,000, तपाईँको अर्को कति हुने भयो 5,90,000। 4,80,000 र 2,40,000ले कति 7,20,000, 7,20,000। ल एकैछिन पर्खिनु, ल एकैछिन। यति गर्नु भनेको लगभग क्यास बजेट सक्नु जत्तिकै हो। तपाईँलाई अलि धेरै लोड भएको नि फिल हुन सक्छ, यत्रो धेरै भन्ने हुन्छ, तर के छ भने यदि गर्नु यो बेसिक कुरा हो, यसो विचार गर्दाखेरि सकिने कुरा हुन् है। म यहाँ चाहिँ एकचोटि तपाईँहरूलाई सर एकचोटि रिभाइज गर्छु अनि मात्रै योभन्दा अगाडि बढ्छु ल। जस्तै तपाईँहरूलाई यो क्वेसन दियो, फुल क्वेसन, अनि त्यसमा तपाईँको चाहिँ नोटिस गर्नुपर्ने कुरा चाहिँ अकाउन्ट पेएबल र अकाउन्ट रिसिभेबल अनि क्यास हो। अरू बाँकी जेसुकै होस् छोडिदिनु अहिले। अकाउन्ट रिसिभेबल, अकाउन्ट पेएबल र क्यास। हामीसँग क्यास दिएको छ 46,000 हो। अनि त्यसपछि तपाईँले सेकेन्डमा याद गर्नुपर्छ सेल्सको पोलिसी। अब हुन चाहिँ इन्भेन्ट्री र फिनिस गुड्सको पोलिसी पनि ध्यान दिनुपर्छ, तर अहिले हामीलाई क्वेसनले पर्चेस दिएको छ क्या सिधै, त्यही भएर त्यो जरुरी छैन। सेल्सको पोलिसीमा के भन्यो भने 20% of the sales will be in cash and 80% on credit भनौँ। मतलब जति पनि सेल्स हुन्छ त्यसको 20% चाहिँ क्यासमा हुन्छ भनेको जनवरीमा सेल्स भयो भने जनवरीमै पैसा आउँछ भनेको हो नि त। क्यास सेल्स भनेको के हो त? 80% उधारो हुन्छ, तर 80%मा जुन सेल्स हुन्छ त्यसमध्ये 50% चाहिँ त्यही मन्थ आउँछ अरे, 30% in the next month भनेको 30% अर्को महिना र 18% अर्को महिना, अनि त्यस पछाडि बाँकी रहेको जति हुन्छ त्यो उधारो फ्लप हुन्छ, त्यो कसैले तिर्दैन, त्यो ब्याड डेट हुन्छ भनेको छ। यही कुरालाई हामीले सरसरी नोटिस गर्छौँ पछि। अब जति पनि मेटेरियल किनेको छ त्यसको पैसा चाहिँ अर्को महिना तिरिन्छ अरे, जस्तै डिसेम्बरको जनवरीमा, जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा, मार्चको अप्रिलमा, त्यो ठिक छ। अनि administrative and distribution cost other than depreciation, other than depreciation जुन डिप्रिसिएसन छ त्यो हटाएर 30% of the gross sales value हुन्छ अरे। सेल्स कति छ? सेल्स 5 लाख, 4, 6 लाख, 8 लाख, 4 लाख यति छ नि, यसको 30% हुन्छ अरे त्यो सेम मन्थको। तर राख्न कहिले राखिन्छ भनेर क्वेसनले भन्छ, they will payable in the month when due, जुन महिना हो त्यही महिना तिरिन्छ। के छ भने नि यहाँ कति हो मात्रै होइन, कहिले तिर्ने र कहिले लिने भन्ने पनि म्याटर गर्छ क्यास बजेटमा। The company will maintain a minimum cash balance 30,000, जहिले पनि अर्गनाइजेसनमा 30,000 पैसा हुनैपर्छ, ऋण खोजेर भए पनि हुनुपर्छ, त्यो भनेको जसरी पनि हुनुपर्छ। अब merchandise inventory sufficient to meet next month sales भनेर चाहिँ यो चाहिँ तपाईँको कस्ट अफ गुड्स सोल्डबाट यो मर्केन्डाइज बजेट फाइन्ड आउट गर्दा चाहिने लाइन हो। मैले इन्भेन्ट्रीको पोलिसी र सेल्सको पोलिसी ध्यान दिनुपर्छ भनेर अघि भनेको छु नि।
The company will buy a machine of 1,50,000 on January 1st, 2018 भनेको चाहिँ अब आउने जनवरी 1st, 2018मा कम्पनीले नयाँ मेसिन किन्छ, पैसा जान्छ। अनि pay a dividend of 50,000 in month of February, त्यो पैसा पनि तिर्छ, डिभिडेन्ड पनि दिन्छ 50,000 अर्को महिनामा। The company has entered into agreement with the investment bank for a soft loan to meet cash deficiency. यदि कम्पनीमा पैसा कमी भयो भने उसले इन्भेस्टमेन्ट ब्याङ्कसँग एउटा एग्रिमेन्ट गरेको छ, जुन अनुसार उसले borrowing will be multiple of rupees 10,000 अरे, जसरी हुन्छ बोरोइङ चाहिँ लिनुपर्छ 10,000 यदि पैसा पुगेन कम्पनीमा भने, किनकि हामीलाई त मिनिमम ब्यालेन्स 30,000 त राख्नै पर्छ नि त। यदि आफ्नो पैसाले पुगेन भने ऋण खोजेर नै राख्नु पऱ्यो भने 10,000को मल्टिप्लाईमा ल्याउनुपर्छ। मतलब जतिसुकै ऋण होस्, पैसा तपाईँको 10,000को फिगरमा ऋण लिनु पऱ्यो, 10,000, 20,000, 30,000, 40,000। अनि तिर्दाखेरि 1,000मा तिर्नुहुन्छ तपाईँ, मतलब 11,000 ऋण 11,500 भयो भने 12,000 तिर्नु पऱ्यो होइन, 11,002 रुपियाँ भयो भने 12,000 तिर्नु पऱ्यो। The bank will charge 12% per annum at interest भनेको छ। अब इन्ट्रेस्ट लिँदा 12%। अब सेल्समा हाम्रो पोलिसीले के भन्छ भने जति पनि सेल्स हुन्छ त्यसमध्ये 20% चाहिँ क्यास हुन्छ अनि 80% चाहिँ क्रेडिट हुन्छ। पहिले यो छुट्याउँछौँ क्यास र क्रेडिट। अब क्रेडिटलाई सेग्रिगेट गर्छौँ हामी। क्रेडिटमा के भनेको छ भने जति पनि क्रेडिट हुन्छ त्यसको 50% चाहिँ सेम मन्थमा हुन्छ, 30% चाहिँ अर्को मन्थमा हुन्छ, 18% अर्को मन्थमा हुन्छ अनि बाँकी 2% आउँदैन भनेको छु। हेर्नु मजाले ध्यान दिएर एकचोटि फेरि रिभाइज गरेर यो भिडियो हुन्छ तपाईँहरूलाई यो हेर्नको लागि। यो हेर्नुभयो भने तपाईँहरूले फेरि यो गरेको कुरा मजाले बुझ्नुहुन्छ। एकचोटि सर ध्यान दिनु अनि बुझेन भने भन्नु मलाई के भयो भन्ने कुरा। तर गर्ने कुरा यति हो। अब यहाँ के हाम्रो क्वेसनले पर्चेजलाई अर्को महिना तिर भनौँ, त्यही भएर हामी अर्को अर्को महिना तिरेको छौँ। तपाईँलाई थाहा छ भने डिसेम्बरको जनवरीमा, जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा, मार्चको अप्रिलमा लगेर ठेलिदिउँ। रिमार्क्स भनेको चाहिँ योभन्दा पछाडिको सबै भन्न खोजेको। एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन चाहिँ जति पनि सेल्स छ त्यसको 30% हुन्छ भनौँ, क्लिन छ, त्यो सरसर लेख्यौँ, सेम छ। पर्चेज गरेको छ मेसिनरी तपाईँको जनवरीमा अनि डिभिडेन्ड तिरेको छ फेब्रुअरीमा भने चाहिँ त्यो पनि लेख्यौँ। अब यति गर्दा तपाईँको टोटल क्यास अभाइलेबल र टोटल क्यास पेमेन्ट आयो है। अब हाम्रो समस्या पेमेन्ट होइन, हेर्नु हाम्रो समस्या निडेड हो। यसलाई मैले यसरी गरेर अब के गर्छु भन्दाखेरि चाहिँ हामीलाई कति तिर्नुपर्छ भन्दा पनि हामीलाई त कम्पनीलाई त 30,000 त राख्नै पर्छ नि त। त्यही भएर हामी यहाँनिर मिनिमम क्यास ब्यालेन्स एड गर्छौँ। मिनिमम क्यास ब्यालेन्स है कति एड गर्छौँ भन्दा 30,000 सबैतिर। क्वेसनले हामीलाई भनेको छ है मिनिमम क्यास ब्यालेन्स 30,000 भनेर, कहाँबाट लेखियो भन्ने चाहिँ नसोच्नु नि फेरि। यसरी राख्छु भने ताकि सजिलो हुने भयो नि त। अब मिनिमम क्यास ब्यालेन्स भनेको तपाईँको यसको पनि 30,000, सबैको 30,000, जिरो छुटेछ, यसको पनि 30,000। हरेक महिना हामीसँग 30,000 पैसा हुनुपर्छ। कति पैसा चाहिन्छ भन्नु बेग्लै कुरा हो, कति पैसा हुनुपर्छ भन्ने बेग्लै कुरा हो। हेर्नु यति त गोजीमा हुनु पऱ्यो नि त। भनेपछि यहाँ चाहिँ तपाईँले टोटल क्यास निडेड लेख्नु, यो बिएलआई भन्दा पनि यसलाई दिउँ ल। अहिले फेरि एड सब्ट्र्याक्ट गर्न प्रब्लम हुन्छ, हुन त एबिसिडी कति थोक दिन्छन् दिनेले। ल 6 लाखमा 6,30,000 जोड्दा 6 लाख, ए 6 लाखमा 30,000 6,30,000, यो 6,20,000, यो 7,50,000। यो लाइन तानेको ठाउँ सम्झिनु जोड्ने है। अब तपाईँ के गर्नुहुन्छ भने नि अर्को, अब तपाईँ यहाँनिर सरप्लस नभए डेफिसिट निकाल्नुहुन्छ। सरप्लस अर डेफिसिट, मैले बोल्ड गरेन अहिलेलाई। सरप्लस अर डेफिसिट निकाल्नुहुन्छ, मैले यति गरेँ ल यहाँ। ल सरप्लस डेफिसिट मतलब यसमा तपाईँ ए माइनस बी गर्नुहुन्छ क्या। जति पैसा तपाईँसँग छ अनि जति चाहिएको छ त्यो घटाउनुहुन्छ। यसो गर्दा क्यालकुलेटर कहाँ राखेको छु मैले फेरि, यो टक्क घटाउनु त एकचोटि। ल 5,47,600 माइनस 6,30,000 गर्नु त,
82,400 minus।
माइनसमा होइन त।
हजुर।
लु 82,400 हेर्नु है। जब तपाईँ डेफिसिटमा पुग्नुहुन्छ नि, यो सिरियली गर्ने हो, तपाईँ जनवरीको गर्दा फेब्रुअरी हेर्नु पर्दैन है, यो सिरियली गर्ने हो। अनि जब तपाईँ अब यसरी डेफिसिटमा पुग्नुहुन्छ तब तपाईँ बरोइङतिर सोच्नुहुन्छ, किनकि हामीलाई जब ब्यालेन्स मेन्टेन गर्नुपर्ने हुन्छ नि तब हामीसँग पैसा छैन।
एकछिन यो मिलाऊँ, एडजस्ट भयो भने चाहिँ राम्रो देखिन्छ। अब तपाईँ मतलब तपाईँ अब बरोइङ कति लिनुहुन्छ भन्ने कुरा हो। अब तपाईँलाई चाहिएको पैसा 82,400 छ, सुन्नु है। अनि तपाईँले इन्भेस्टमेन्ट ब्याङ्कसँग ऋणको सम्झौता पनि गर्नुभएको छ। अब यो एकचोटि लाइन पढौँ फेरि, मैले अघि त्यही भएर एकलट यो क्लिन गर्न खोजेको थिएँ। यहाँ के भनेको छ भने यो लास्ट लाइन हेर्नु ल, the company has entered into agreement with the investment bank for a soft loan to meet cash deficiency. The borrowing will be in multiple of 10,000। जतिसुकै ऋण लागोस्, जतिसुकै पैसा नपुगोस्, बरोइङ 10,000मा लिनुपर्छ भनेपछि 82,400लाई फुलफिल गर्न कति लिनु पर्ला भन्नु त?
10,000 जोडिदिने होइन सर यसमा?
होइन नि, 10, 20, 30, 40, 50, 60, 70, 80, 90 हजार कति लिनुभयो?
सर एकचोटि फेरि क्वेसन पढ्नै पर्छ सर यो त।
यहाँ हेर्नु न, होइन त्यति खासै ठुलो कुरै छैन।
मैले फेरि बुझिनँ सर।
ल हेर्नु ल, यहाँनिर यो सेकेन्ड लाइन लास्ट प्याराग्राफको the borrowing will be multiple of 10,000 भनेको नि जतिसुकै तपाईँलाई ऋण लागोस्, तपाईँले ब्याङ्कबाट जतिसुकै कम होस् तपाईँसँग पैसा, तपाईँले ब्याङ्कसँग 10,000को मल्टिप्लाईमा मात्रै ऋण लिन पाउनुहुन्छ अरे। भने यो तपाईँसँग 82,400 रुपियाँ छैन भने कति माग्नुहुन्छ ब्याङ्कसँग?
10,000को मल्टिप्लाई।
होइन, मल्टिप्लाई कति भन्दा नि यहाँ सुन्नु, म बुझाउँछु तपाईँहरूलाई। जस्तै 10,000 लिँदा पुग्छ त? पुग्दैन।
10,000 लिँदा पुग्दैन होइन? 10।
50,000, 60,000, 70,000, 80,000 लिँदा नि पुग्दैन नि त।
पुग्दैन सर।
भनेपछि 90,000 लिनु पऱ्यो क्या, बुझ्नुभयो?
यसलाई प्लसमा लग्नु पर्यो।
यसलाई पोजिटिभ लानु पऱ्यो। अनि यो जुन फिगर हुन्छ नि त्यो तलको बरोइङ, त्यो 10,000को मल्टिप्लाई हुनु पऱ्यो,
हजुर सर।
बुझ्नुभयो होइन? अब यसलाई तपाईँले यति गर्दा यो सरप्लस र बरोइङमा तपाईँको पैसा कति उब्रियो? ऋण भए पनि पैसा त छ नि त तपाईँसँग, 90,000 छ, 82,400 घटाउनु न,
7,600।
7,600 छ, प्लस तपाईँसँग अघिको यो मिनिमम क्यास ब्यालेन्स छ नि त्यो पनि तपाईँले मेन्टेन गर्नुभएको छ 30,000। अनि तपाईँ यहाँ 37,600 लेख्नुहुन्छ क्या क्लोजिङ क्यास भनेर, बुझ्नुभयो? 37,600 कहाँबाट आयो बुझ्नुभयो? 7,600 त आयो यहीँबाट, हामीसँग पैसा अहिले हेर्दा हेर्दै उब्रियो होइन? प्लस तपाईँको के भयो भन्दाखेरि चाहिँ अगाडि नै तपाईँले यो मिनिमम क्यास ब्यालेन्स तपाईँलाई चाहिने त 6 लाख मात्रै थियो नि त, तर तपाईँले राख्नुपर्छ भनेर 30,000 पनि छुट्याउनु भयो। यसो गर्दा तपाईँसँग त्यो 30,000 पनि छ र लास्टमा चाहिँ यसरी बुझ्नु न, लास्टमा चाहिँ मिनिमम क्यास ब्यालेन्स पनि जोड्नु पर्दो रहेछ भनेर बुझ्ने। यो 37,600 त जनवरीको क्लोजिङ हो नि त होइन? जनवरीको क्लोजिङ हुन्छ, फेब्रुअरीको ओपनिङ 37,600। अब तपाईँ यसको टोटल क्यास अभाइलेबल निकाल्नुहुन्छ, यसरी गर्नुपर्छ। यसलाई गर्दाखेरि 37,600 प्लस तपाईँको 120 प्लस 240 प्लस 120 प्लस 86,400, 5,26,000 हुँदा यो 600 रहेछ, 400 हानेछु मैले। 37,600 प्लस 1,20,000 प्लस 120 प्लस 240 प्लस 86,400, 6,04,000 हुने भयो होइन? यहाँ हेर्नु है, 6,04,000। अब यो गरौँ। अब तपाईँसँग 6,04,000 पैसा छ, तपाईँलाई चाहिएको छ 6,20,000 भनेपछि तपाईँ सरप्लस डेफिसिट निकाल्दा ए माइनस बी गर्दा अझै पनि माइनस 14,000मा हुनुहुन्छ तपाईँ, 16,000। अब माइनस 16,000लाई कभर गर्न कति ऋण लिनु पऱ्यो भन्नु त? ऋण लिन पाइहालिन्छ, 10,000ले पुग्दैन, 20,000 लिनु पऱ्यो नि। लिन त 30,000 पनि पाइन्छ, तर किन लिने होइन? भर्खर कम लिउँ भन्ने हुन्छ नि त। अब 16,000 लिन्थ्यो कम्पनीले चाहँदाखेरि त, तर 16,000 लिन पाइँदैन अरे, 10,000को मल्टिप्लाईमा पाइन्छ। भने यसो गर्दा यो 4,000 हुन्छ, अनि 4,000मा त्यो मिनिमम क्यास ब्यालेन्स जोड्दाखेरि 34,000 भयो। अब तपाईँ क्लोजिङ क्यास 34,000 भयो भने यता लगेर फेरि मार्चमा तपाईँ 34,000 लेख्नुहुन्छ।
होइन? अब यो 34,000लाई फेरि जोड्नु छ। 34,000 प्लस 1,60,000 प्लस 3,20,000 प्लस 1,44,000 प्लस 72,000। यसो गरेर जोड्दा तपाईँको 7,30,000 आउने रहेछ यहाँ, 7,30,000। अब यो 7,30,000 माइनस गर्नु पर्छ 7,50,000, माइनस 7,50,000 र 20,000। ठ्याक्कै डिफिसियन्सी आयो तपाईँको 20,000को। 20,000 तपाईँसँग पैसा छैन भने ब्याङ्कसँग कति लिनुहुन्छ? 10,000को मल्टिप्लाई लिनुपर्छ भनेको छ। 10,000, 20,000, 30,000 कति लिने भन्दा ठ्याक्कै 20,000 लिने, लास्टमा आयो जिरो। लु, यो तपाईँलाई अब सबभन्दा क्या अरे इम्पोर्टेन्ट कुरा हो यो क्यास बजेट, होइन? यतिसम्म जान्ने र चाहिँ जानिँदैन हेर्नु पुरै, तर तपाईँहरूले यो चाहिँ एकचोटि यसलाई म भिडियो पठाइदिन्छु तपाईँहरूलाई है। जति सक्दो हेर्नु ल, जति सक्दो हेर्नु यसलाई। अनि हेरेर कहाँ यो भिडियोमा के पोइन्ट आउट हुँदैन ती मलाई तत्काल कभर गरिहाल्नु। अनि यो सकेपछि तपाईँलाई म इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँछु। क्यास बजेट चाहिँ तपाईँको मैले अघि भने क्यास बजेट चाहिँ दुइटैको उस्तै हुन्छ, यी माथिका मात्रै फरक हुन्, मर्केन्डाइज पर्चेज एक्सपेन्सेस रिलेटेड बजेटहरू मात्रै फरक हुन्। क्यास बजेट तलपट्टिको दुइटै उस्तै हुन्छ भन्ने बुझ्नु। यसलाई एकचोटि राम्ररी हेर्नु, फेरि दुई तिनचोटि हेर्नु, जतिसम्म आउँदैन त्यतिखेरसम्म हेर्नु, केही बुझेन भने सोध्नु है। ल, यति गर्नु आजलाई, फेरि धेर हुन्छ तपाईँहरूलाई यो चाहिँ हेर्नुहुन्छ। आजलाई यति गर्नु, अनि भोलि नै म तपाईँहरूलाई अरू सिकाइहाल्छु है त, अरू पार्ट।
सर।
सर, यो रेकर्डेड भिडियो पठाइदिनु होला नि अहिले।
हुन्छ,